प्रथम विश्वयुद्धका_परीणामहरु। 1914 जुलाई 28 बाट सुरु भएको पहिलो विश्वयुद्ध 1565 दिनसम्म चलेको थियो। यो युद्धको परिणाम भयावह भएको थियो। यसको क्षतिपूर्ति विश्वले लामो समयपछि मात्र प्राप्त गर्यो। यस युद्धका मुख्य परिणामहरू निम्न अनुसार रहेका छन्। ठूलो जनधनको क्षति। यस युद्धमा लगभग 33 करोड 60 लाख अरब पाउन्ड खर्च भएको अनुमान गरिएको छ। यति ठूलो राशि गरिबी निवारणमा खर्च गरेको भए करिब विश्वको गरिबी र भोकमरी अन्त्य हुन्थ्यो। यसैगरी करिब 6 करोड 50 लाख मानिस युद्धमा भाग लिएकोमा करिब 92 लाख मानिसहरू मारिएका थिए भने 2 करोड 90 लाख मानिस घाइते वा बेपत्ता भएका थिए। भर्सेलिजको सन्धिमा हस्ताक्षर। 28 जुन 1919 मा मित्र राष्ट्रहरू र जर्मनी बीच फ्रान्सको राजधानी पेरिस भर्सेलिज दरबारमा भएको सन्धिलाई नै भर्सेलिजको सन्धि भनिन्छ। यो सन्धि प्रथम विश्वयुद्धलाई अन्त्य गर्ने महत्त्वपूर्ण सन्धि थियो। यो सन्धि जर्मन विरुद्ध एकपक्षीय र अपमानजनक तरिकाले थुपारिएको सन्धि भएकोले यो सन्धिलाई अपमानजनक सन्धि पनि भनिन्छ। यो सन्धिका कारण जर्मनले आफ्नो जम्मा भूभागको करिब 13% भूभाग गुमाउनु परेको थियो। भर्सेलिज सन्धिको धारा 231 मा जर्मनले युद्धका सबै किसिमका क्षतिहरू स्वीकार गर्नुपर्ने भनी उल्लेख गरिएको थियो। यसले नैतिक रूपमा पनि जर्मनीलाई विश्व सामु नंग्याउने काम गरेको थियो। जर्मनी विरुद्ध सन्धिका प्रावधानहरू। युद्ध अपराध। जर्मनीले सबै प्रकारको युद्धको क्षतिको उत्तरदायित्व स्वीकार गर्नुपर्ने। राज्यको क्षति। अल्सेस र लोरेन फ्रान्सलाई गुमाउनु पर्यो। युरोपेन र मालमडी बेल्जियमलाई दिइयो। उत्तरी स्लेस्विग डेनमार्कलाई दिइयो। पोलिस कोरिडोर र डान्जिङ पोल्यान्डलाई दिइयो। जर्मन उपनिवेश मित्र राष्ट्रहरूलाई बाँडिदिने निर्णय लिइयो। सार लगायतका क्षेत्रहरू राष्ट्रसंघमा राख्ने निर्णय गरियो। सैनिक प्रतिबन्ध। राइनल्यान्ड सीमा क्षेत्रबाट सेनाहरू 10 किलोमिटर वरै राख्नुपर्ने र 15 वर्षसम्म मित्र राष्ट्रको अधीनमा राख्नुपर्ने, सेना 1 लाखमा झार्नुपर्ने र नयाँ सैन्य भर्ती गर्न नपाइने, 6वटा भन्दा बढी युद्धपोत राख्न नपाइने, युद्धपोत, ट्याङ्क र जहाज बनाउन नपाइने। आर्थिक क्षतिपूर्ति। मित्र राष्ट्रहरूलाई एक मुष्ट 66 करोड पाउन्ड क्षतिपूर्ति तिर्नुपर्ने। सहरी क्षेत्रमा रहेको कोइला खानी 15 वर्षका लागि फ्रान्सलाई दिनुपर्ने। राजतन्त्रात्मक सामन्तवादको अन्त्य र गणतन्त्रको स्थापना। प्रथम विश्वयुद्ध पश्चात युरोपका प्रायजसो मुलुकहरूमा राजतन्त्र रूपी सामन्तवादको अन्त्य भएको थियो र यी देशहरूमा गणतन्त्र स्थापनाको लहर नै चलेको थियो। विश्वव्यापी आर्थिक संकट। युद्धले युरोपेली राष्ट्रहरूको आर्थिक स्थिति नाजुक बनायो। कृषि र उद्योग क्षेत्रमा प्रतिकूल असर पर्नुका साथै लगानीका लागि पुँजीको अभाव भयो। यसले गर्दा नै अनिकाल, बेरोजगारी, मुद्रास्फीति, महँगी आदिले विश्व आक्रान्त भयो। यसैको असरको रूपमा सन् 1930 को विश्वव्यापी आर्थिक मन्दीलाई लिने गरिन्छ। अधिनायकवादको उदय। प्रथम विश्वयुद्धपछि जर्मनीमा नाजी शासक एडोल्फ हिटलर, इटालीमा फ्रान्सिस्ट बेनिटो मुसोलिनी र स्पेनमा जनरल फ्रान्सिस्को फ्रान्को उदय भएको थियो। यिनीहरूले मानव शोषणलाई आफ्नो उन्नतिको भर्याङ बनाए र विद्रोहीहरूको हत्या गरी आफ्नो प्रभुत्व कायम राखे। नयाँ राष्ट्रहरूको जन्म र विश्वको नक्सामा परिवर्तन। प्रथम विश्वयुद्धले अल्बानिया, युगोस्लाभिया, फिनल्यान्ड, चेकोस्लोभाकिया लगायतका नयाँ राष्ट्रहरूलाई जन्मायो। यसले गर्दा विश्वको राजनीतिक नक्सामा नै परिवर्तन आयो।
राष्ट्रसंघको स्थापना। प्रथम विश्वयुद्धपछि तत्कालीन अमेरिकी राष्ट्रपति विन्डो विल्सनको सक्रियतामा 10 जनवरी 1920 मा राष्ट्रसंघको स्थापना भयो। 27 संस्थापक सदस्य राष्ट्रहरू स्थापना कालमा थिए। विश्वलाई युद्धबाट मुक्त गराउने, शान्ति स्थापना गर्ने, राष्ट्रहरूको द्वन्द्वलाई वार्ताको माध्यमबाट अन्त्य गर्ने उद्देश्यका साथ विश्वको छाता संगठनको रूपमा यस संस्थाको स्थापना भएको थियो। प्रथम विश्वयुद्ध र नेपालीहरूको भूमिका। प्रथम विश्वयुद्धका समयमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। प्रथम विश्वयुद्धमा नेपालले बेलायत वा अंग्रेजलाई सघाएको थियो। चन्द्र शमशेरले अंग्रेजलाई सहयोग गर्नका लागि पहिलो पटक बबर शमशेरको नेतृत्वमा 7500 जनाको नेपाली फौज बेलायत पठाएका थिए। त्यसपछि जनरल पद्म शमशेर, तेज शमशेर र केशर शमशेरको नेतृत्वमा थप फौज पठाएका थिए। यसरी प्रथम विश्वयुद्धमा नेपालले बेलायतको सहयोगका लागि कुल 16,544 जना सेना पठाएको थियो भने नेपालले सहायताका रूपमा 10 लाख पाउन्ड सहयोग गरेको थियो। त्यस्तै बेलायतले पनि नेपाललाई प्रति वर्ष 10 लाख रुपैयाँ सहयोग गर्ने घोषणा समेत गरेको थियो। प्रथम विश्वयुद्धमा वीरता र बहादुरीका साथ युद्ध लडे बापत नेपाली सेनाको तर्फबाट कुलबहादुर थापा मगरले सन् 1915 मा र कर्णबहादुर थापा राणा मगरले सन् 1918 मा भिक्टोरिया क्रस उपाधि समेत पाएका थिए। अन्य धेरैले मिलिटरी क्रस उपाधि पनि पाएका थिए। त्यसैले त नेपाली वीर गोर्खालीको सम्बन्धमा जर्मन सम्राट कैजर विलियम द्वितीयले भनेका थिए, म मेरा सेनाहरू विश्वका जुनसुकै सेनासँग लड्न पठाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्न साथ मेरो मुटु थर्कन्छ।